बागमती प्रदेशको 14 मन्त्रालयहरूमध्येको एक मन्त्रालय हो श्रम रोजगार तथा यातायात मन्त्रालय। यस मन्त्रालयको मुख्य उद्देश्य श्रमिकहरूको हक र अधिकारको संरक्षण गर्नु, बेरोजगारी न्यूनीकरणका लागि कार्यक्रमहरू चलाउनु, रोजगार अवसरको सिर्जना र यातायात सेवाको व्यवस्थापनका लागि योजना र नीति निर्माण गर्नु हो। त्यही अनुसार नै यस मन्त्रालयले विभिन्न कामहरू गर्दै आएको छ। बागमती प्रदेशको यस मन्त्रालयले प्रदेशमा दर्ता भएका सवारी साधनका ढड्डा व्यवस्थापन गर्दै विद्युतीय प्रणालीमा प्रविष्ट गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखेर सवारी साधनको फाइलको अनलाइन इन्ट्री गरिरहेको छ। हालसम्म 75,000 फाइल अनलाइनमा इन्ट्री भइसकेका छन्, जसले सवारीको अभिलेखलाई डिजिटल प्रणालीमा लैजाने महत्त्वपूर्ण कामको सुरुवात यस मन्त्रालयले गरेको छ। प्रदेशमा रहेका 22 लाखभन्दा धेरै फाइल डिजिटलाइज गर्ने मन्त्रालयको लक्ष्य छ। यातायात व्यवस्था कार्यालयको स्टोरमा थन्क्याइएका यस्ता फाइल व्यवस्थित गर्न सके कार्य सम्पादनमा धेरै समय नलाग्ने तथा कार्यालयबाटै फाइल हराउने समस्याको अन्त्य हुने लक्ष्य लिएर बागमती प्रदेश सरकारले यातायात व्यवस्था कार्यालयका फाइल डिजिटलाइज गर्न थालेको हो। यता प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले सवारी ढड्डा डिजिटलाइजसँगै नागरिक एपमै ई बिलबुकको सुविधा प्रदान गर्ने कार्यको समेत सुरुवात गरेको छ। नागरिक एपमै क्यूआर कोड सहितको डिजिटल लाइसेन्स, नागरिक एपमै ब्लुबुकको सेवा दिन थालेको यातायात मन्त्रालयले यातायात कार्यालयहरूलाई प्रविधि मैत्री बनाउने तयारी समेत थालेको बताएको छ। चालु आर्थिक वर्षमा सञ्चालनमा रहेका योजनाहरूलाई कार्यान्वयन गर्ने गरी मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट ल्याइसकेको छ। श्रम रोजगार र डिजिटल सिप विकासलाई समेत प्रभावकारी ढंगबाट अघि बढाउने गरी मन्त्रालयले रणनीति तय गरिरहेको मन्त्रालयको जिकिर छ। त्यसो त प्रदेशको यो मन्त्रालय राजस्व संकलनको क्षेत्रमा अब्बल नै देखिँदै आएको छ।
दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। कार्यक्रम प्रदेश संवादको आजको अङ्कमा हामी बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सूचना अधिकारी खगेन्द्र पौडेलसँग श्रम रोजगार तथा यातायात क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
हस्, धन्यवाद।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले भर्खरै बजेट बनाएको छ। प्रदेश सरकारले समग्र समेटेर झन्डै 67 अर्ब 57 करोडको बजेट बनाएको छ। यसमा 87 करोड 41 श्रम मन्त्रालयले प्राप्त गरेको छ। के के कार्यक्रम समावेश भएका छन् आगामी आर्थिक वर्षको लागि?
यस बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले चालु आवादेखि नै सञ्चालन गरेका केही आयोजनाहरूलाई हामीले कन्टिन्यू गरेका छौँ, जसमा चाहिँ हामीले यो सवारी साधनहरूको अभिलेखलाई विद्युतीय अभिलेखमा सिर्जना गर्ने जुन कार्य आरम्भ गरेका छौँ त्यसलाई कन्टिन्यू गर्ने काम भएको छ। त्यसपछि हामीले यो सवारी चालक अनुमति पत्र प्रदेशबाट पनि छपाई गरी वितरण गर्ने कार्यलाई जुन शुभारम्भ गर्छौँ, यो आर्थिक वर्षभित्रमा भ्याउँछौँ भनेका छौँ हामीले। र त्यसलाई कन्टिन्यू गर्नको लागि त्यसको लागि स्मार्ट कार्ड खरिदको लागि पनि केही रकम चाहिँ विनियोजन गरेका छौँ, जसमा चाहिँ सवारी साधनको दर्ता प्रमाणपत्र पनि हामीले स्मार्ट कार्डमा दिने गरी हामीले आयोजनाहरू अगाडि सारेका छौँ, त्यसलाई पनि कन्टिन्यू गर्नको लागि गरेका छौँ। भने त्यसपछि हामीले प्रदेश स्तरमै यो इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स सिस्टम बनाएका छौँ, त्यसको सिस्टम मेन्टेनेन्सका लागि पनि केही रकमहरू चाहिँ विनियोजन गरेर अगाडि बढिरहेका छौँ। भने यातायातको सेक्टरमा चाहिँ केही नयाँ योजनालाई पनि समावेश गर्ने गरी, जस्तो यो प्रयोगात्मक परीक्षालाई स्वचालित बनाउने कुराहरू, त्यसपछि क्यासलेसका कुराहरू, यी नयाँ योजनाको रूपमा हामीले अगाडि सार्न खोजेका छौँ। त्यस्तै यो भेहिकल फिटनेस सेन्टरहरूको चाहिँ स्थापना गर्ने, सञ्चालन गर्ने कुराहरू र यो पब्लिक ट्रान्सपोर्ट सिस्टमको चाहिँ भेहिकलहरूको भनौँ, अझै भेहिकलहरूको चाहिँ ट्र्याकिङ गर्नको लागि त्यसको ट्र्याकिङ सिस्टमको लागि गरेर यो नयाँ आयोजनाहरू पनि समावेश गरेको अवस्था छ। भने श्रम तथा रोजगार क्षेत्रमा चाहिँ यो एकदमै स्थानीय तहसम्म पुग्ने गरी काम गरौँ भनेर यातायात सेक्टरमा पनि सिर्जना गर्न सक्ने रोजगारीको सेक्टरलाई र यो निजी क्षेत्रमा रहेको रोजगारको सम्भावना र स्वरोजगारलाई लक्षित गर्ने गरी हामीले चाहिँ त्यसलाई पनि चाहिँ समावेश गरेर त्यस्ता प्रोग्रामहरू समावेश गरेर अगाडि बढ्न खोजेका छौँ। र अलि हामी IT सेक्टरमा चाहिँ जुन IT सेक्टरमा अलि सम्भावना पनि देखिएको छ, नेपालको सेवा चाहिँ निर्यात हुन सक्ने सम्भावना देखिएको छ, त्यही भएर IT सेक्टरलाई फोकस गर्ने गरी हामीले यो कर्जा तथा निक्षेप सुरक्षण केन्द्रसँगको समन्वयमा युवाहरूलाई चाहिँ त्यो सम्बन्धी तालिम दिने भनेर त्यो प्रोग्राम पनि हामीले महत्त्वका साथ अगाडि सारेका छौँ।
यस्ता आयोजनाहरू चाहिँ हामीले समावेश गरेर अगाडि बढ्न खोजेका छौँ।
प्रदेश सरकारको यो श्रम रोजगार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षको लागि विद्युतीय चार्जिङ स्टेसन चाहिँ स्थापना गर्ने प्रदेश सरकारले भनेर बजेट विनियोजन गरेको थियो। त्यो बजेट कार्यान्वयन भएन, अहिलेसम्म चार्जिङ स्टेसन स्थापना भएको छैन। यो शीर्षक यो आगामी आर्थिक वर्षको लागि रह्यो कि रहेन?
कार्यान्वयन नभएको भन्ने विषयवस्तु चाहिँ 100% ट्रु होइन, हामीले कार्यान्वयन गरिरहेछौँ। यो वर्षमा चाहिँ हामीले करिब 24वटा चाहिँ चार्जिङ स्टेसनको लागि उपकरणहरू खरिद गर्दैछौँ। लगभग हामी सम्झौता गरिसकेको अवस्था छ। यो असार मसान्तभित्रै आउँछ। त्यसपछि हामीले निजी क्षेत्र सक्ने गरी त्यसपछि हामी निजी क्षेत्रसँग साझेदारी गरेर चाहिँ रिफ्रेसिङ सेन्टरसहितको चार्जिङ स्टेसन बनाउने र बागमती प्रदेशमा चार्जिङ स्टेसनको एउटा राम्रो नेटवर्क डेभलप गर्ने र चार्जिङ स्टेसनको एउटा मापदण्ड गरेर उनीहरूलाई नियमन पनि गर्ने र त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्डभित्र जुन चाहिँ अहिले सानसानो ल्याएर तिनीहरूको जोखिम जुन बढी नगएको छ त्यसलाई नियन्त्रण गर्ने गरी चाहिँ व्यवस्थित गर्न खोजेका छौँ।
चालु आर्थिक वर्षमै सक्ने गरेर
त्यसको लागि चाहिँ हामीले पनि एउटा इनिसिएसन लिएर प्रोत्साहन दिएर निजी क्षेत्रलाई चाहिँ साझेदारी गरेर अलि व्यवस्थित, अलि सफासुग्घर भएको र सम्पूर्ण सेवाहरू एकै ठाउँमा केन्द्रित रहने गरी जहाँ चाहिँ चार्जिङ स्टेसनको लागि सेवाग्राही अथवा यात्रुहरूले रोकिनु पर्दाखेरि पनि उनीहरूले रिफ्रेस हुने चाहिँ वातावरण तयार होस् भनेर शौचालय जाने लगायतका बच्चाहरूको लागि खेल्ने स्थानहरू भन्दाखेरि त्यो समय बितेको पत्तो नहोस् भन्ने किसिमले रिफ्रेसिङ सेन्टरसहितको चार्जिङ स्टेसन बनाउने भनेर त्यो परिकल्पनाको साथ अगाडि बढाएका छौँ र त्यसको लागि चाहिँ कार्यविधि तयार गरेर सहमतिको लागि आर्थिक मामिलामा गइसकेको छ।
खाजा खाने, शौचालय जाने लगायतका।
उपकरण यो आर्थिक वर्षभित्रमा खरिद भइसक्छ र त्यो कार्यविधि अनुसार चाहिँ हामी प्रस्ताव आह्वान गर्छौँ र बागमती प्रदेशका 13 जिल्लामा अहिले भएका चार्जिङ स्टेसनको 5 किलोमिटरको डिस्टेन्सको बफरिङ बाहेकको क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर हामीले इन्डिकेटरहरू फिक्स गरेका छौँ छनौट गर्नको लागि।
त्यो चाहिँ कुन कुन जिल्लामा?
त्यसरी चाहिँ एउटा नेटवर्क चाहिँ एकै ठाउँमा क्लस्टर नहुने गरी, तर एक ठाउँमा भएकोमा पनि फेरि त्यो चाहिँ चार्जिङ हब भन्छौँ, जहाँ चाहिँ एकैचोटि 4-5वटा 5-7वटा सवारी साधन चाहिँ चार्जिङ गर्न सकियोस्, जसले गर्दाखेरि त्यो इकोनोमिक हबको रूपमा पनि पछि डेभलप हुन सक्ने सम्भावना राखोस् भन्ने हिसाबले त्यसरी काम गर्न खोजिरहेको छौँ। त्यो काम भइरहेको छ।
अहिले निजी क्षेत्रहरूले पनि चार्जिङ स्टेसन स्थापना गरिरहेको अवस्था छ। उनीहरूलाई चाहिँ प्रदेश सरकारले सहयोग गरेन भन्ने पनि गुनासो छ। निजी क्षेत्रलाई सहयोग गर्नको लागि चाहिँ मन्त्रालयले के योजनाहरू बनाएको छ?
यसमा चाहिँ हामीले त्यही निजी सहकारीको चाहिँ यो पिपिपी मोडल भनेर साझेदारीमा हामीले चार्जिङ उपकरण दिन्छौँ, उहाँहरूले चाहिँ त्यो इन्फ्रास्ट्रक्चर बनाउनुहुन्छ र त्यसलाई मेन्टेन गरेर चलाउनुहुन्छ, जस अन्तर्गत चाहिँ विद्युतीय शुल्कको लागि लाग्ने रकम छुट्याएर उहाँहरूलाई हुने आम्दानीको 20% चाहिँ उहाँहरूले प्रदेश सञ्चित कोषमा चाहिँ रकम कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ राजस्वको रूपमा भने, अनि बाँकी 80%ले चाहिँ उहाँहरूले आफ्नो त्यो रिफ्रेसिङ सेन्टरसहितको चार्जिङ स्टेसन रन गर्नको लागि त्यो रकम खर्च गर्न सक्ने गरी हामीले त्यो व्यवस्था गरेका छौँ।
त्यो चाहिँ स्थानीयहरूलाई नै दिने गरेर, निजी क्षेत्रसँग सहकार्य गरेर।
निजी क्षेत्रसँग हामीले साझेदारी गर्छौँ, सहकार्य गर्छौँ।
अहिले यो बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले सवारी साधनहरूको ढड्डाहरूलाई चाहिँ डिजिटाइजेसन गर्ने भनेर सुरुवात गरेको छ। 5-6 महिनाको अवधि भयो। कति ढड्डाहरू चाहिँ यहाँले विद्युतीय प्रविष्ट गर्नुभयो, कति कम्प्युटराइज गर्नुभयो?
हामीले यो विगत धेरै वर्ष अगाडिदेखि नै यो बागमती प्रदेशमा चाहिँ यो सवारी साधनहरूको अभिलेख तथा ढड्डाहरूलाई चाहिँ डिजिटलाइज गर्ने, विद्युतीय प्रणालीमा चाहिँ प्रविष्टि गर्ने भनेर महत्त्वका साथ उठान भइरहेको अवस्था थियो, तर कार्यान्वयन हुन नसकिरहेको अवस्था थियो। यसलाई चाहिँ हामीले यो चालु आबोमा हामीले फागुन 5 गते सुरुवात गरेको जस्तो लाग्छ। माननीय मन्त्रीज्यूबाट नै उद्घाटन भएर यो सुरुवात भएको थियो। त्यस बेला हामीले सुरुवात गरिसकेपछि अहिलेसम्म करिब 75,000 भन्दा बढी सवारी साधनको चाहिँ अभिलेखहरू डिजिटलाइज भइसकेको अवस्था छ र यो चाहिँ कन्टिन्युसली करिब 2 वर्षको अवधिमा हामी यसलाई चाहिँ सम्पन्न गर्छौँ भनेर लागिरहेछौँ। यसका सानसानो कम्पोनेन्टमा हामीले अझै सिस्टम सुधार लगायतको यो डिजिटलाइज गर्ने कार्यलाई अझ स्पिडअप गर्नको लागि सानसानो कम्पोनेन्टमा पनि काम गरिरहेछौँ, जसले गर्दाखेरि हामीले क्युआर कोडको कन्सेप्ट पनि बिल बुकमा क्युआर कोडको कन्सेप्ट ल्यायौँ। त्यसपछि अहिले पेपर बेस्ड बिल बुकलाई चाहिँ रिप्लेस गरेर हामी स्मार्ट कार्ड बिल बुकमा जाँदैछौँ। त्यो हामीले नागरिक एपसँग यसलाई इन्टिग्रेट गरेर त्यो देखिने बनाइसक्यौँ डिजिटल कपीमा चाहिँ। अब फिजिकल कपीमा पनि हामी कार्डै प्रिन्ट गरेर दिन सक्ने अवस्थामा करिब असार मसान्त साउनको फर्स्ट विकमा हामी त्यो अवस्थामा पुग्छौँ। त्यसले गर्दाखेरि चाहिँ नागरिकबाट पनि केही डाटाहरू चाहिँ हाम्रो सिस्टममा आउँछन्, त्यसलाई हामीले भेरिफाई गरेर हाम्रो सिस्टममा पठाउँछौँ र हामीले 100 जना डाटा इन्ट्रीकर्ता हायर गरेका छौँ। उनीहरूले पनि निरन्तर यो अभिलेखहरूलाई चाहिँ प्रणालीमा चाहिँ इन्ट्री गरिराख्नु भएको छ।
यति भइसकेपछि चाहिँ यो कम्प्लिटली हामीसँग चाहिँ अब यो पेपर बेस्ड डकुमेन्टहरू चाहिँ कम्प्लिटली यो इलेक्ट्रोनिक भर्जनमा चाहिँ उपलब्ध हुनेछ, जसले गर्दाखेरि हामीलाई डाटा फाइन्डिङको लागि, हामीले डाटा एनालाइसिस गर्नको लागि हामीसँग डाटा रेडिली एभाइलेबल हुनेछ। भने अर्को कुरा चाहिँ हामीले यो ट्याक्स तिर्नको लागि पेमेन्ट गेटवे चाहिँ हामीले अनलाइन गरिसकेका छौँ, तर फुल्ली अटोमेट गर्न सकेका छैनौँ। अहिले पनि उहाँहरूले अनलाइनबाट चाहिँ राजस्व भुक्तान गर्नुभयो भने पनि कार्यालयमा आएर बिल काटेर अनि फेरि बिल बुक चाहिँ नवीकरण गर्नको लागि कार्यालयमै धाउनुपर्ने अवस्था छ, बाध्यतै छ भनौँ न अहिलेसम्म।
मान्छेहरूलाई विश्वास भएन अनलाइन भुक्तानीमा।
त्यो बाध्यतालाई अन्त्य गर्न खोज्दैछौँ। हामीसँग यो इलेक्ट्रोनिक भर्जनमा चाहिँ डाटा एभाइलेबल भइसकेपछि उहाँहरू ट्याक्स तिरेको कुरा अप टु डेट भइसकेपछि उहाँहरूले घरबाटै तिर्न सक्नुहुन्छ र त्यो बिल बुक नवीकरण गर्नको लागि चाहिँ कार्यालयसम्म भिजिट गर्नु पर्दैन भन्ने किसिमले सिस्टम डेभलप गर्न खोजिरहेछौँ। हामीले यो सवारी साधनको दर्तादेखि लिएर नामसारी, नवीकरण यी सबै कामलाई चाहिँ अनलाइन भर्जनमा रूपान्तरण गर्न खोजिरहेछौँ। अनलाइनबाट सेवा दिने गरी गर्न खोजिरहेछौँ। हाम्रा सेवाग्राहीको चाप धेरै छ, मास धेरै छ, त्यो मासलाई उ गर्नको लागि चाहिँ डिजिटल प्लेटफर्मलाई चाहिँ हामीले युज गरेर जति सक्दो चाँडै चाहिँ सेवा दिने, लाइन बस्नु नपर्ने।
यो कतिको प्रभावकारी भइरहेछ जस्तो लाग्छ यहाँलाई?
होइन, चासो जनताको चासो चाहिँ एकदमै धेरै छ।
यसको प्रयोगकर्ता कतिको छन्?
हामी क्युआर कोडकै जुन सुरु गऱ्यौँ त्यसपछि आएको फ्लोबाट नै हामीले त्यो अनुमान लगाइसकेका छौँ र हामीले अनलाइन भर्जनमा लैसकेपछि चाहिँ उहाँहरूको हाम्रो कार्यालयसम्म भिजिट गर्नुपर्ने र उहाँहरूको समय जुन खेर गरिरहेको अवस्था छ त्यो चाहिँ कम्प्लिटली निराकरण हुनेछ भन्ने आश गरेका छौँ हामीले।
बागमती प्रदेश सरकारले लाइसेन्स छपाई चाहिँ प्रदेशबाटै गर्ने भनेर सुरुवात गरेको, यो कुरा गरेको झन्डै माघदेखिबाट नै हो। अहिलेसम्म यो छपाई सुरुवात गर्न नसक्नुको कारण के हो?
यस्तो भयो, अब पहिला हामीसँग प्रणाली पनि थिएन। प्रणाली चाहिँ अब पहिला सङ्घीयता लागू हुनुभन्दा अगाडि केन्द्रीकृत रूपमा चाहिँ यातायात व्यवस्था विभागबाटै त्यो सो कार्य हुँदै आएको अवस्था थियो। अब 2075 सालबाट चाहिँ फेडरल सिस्टम अनुसार चाहिँ प्रदेशले पनि यातायात सेक्टरको चाहिँ पावर प्र्याक्टिस गर्न थालिसकेपछि त्यो सिस्टममा प्रोभिन्सियल एडमिन प्रदान गर्ने काम पनि हुन सकेन र त्यो सिस्टममा प्रदेशको रोललाई पनि डिफाइन गर्न सकिएन। फेरि पछि यातायात व्यवस्था विभागबाटै बनेको एउटा टेक्निकल कमिटीले गरेको स्टडी अनुसार चाहिँ अहिले सञ्चालनमा रहिरहेको इडिएल सिस्टम जुन यातायात व्यवस्था विभागले चलाइरहेको छ यसलाई रिप्लेस गर्नुपर्छ भनेर प्रतिवेदन दिइसकेको अवस्था छ। उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ अलि पुरानो कोडिङ ल्याङ्ग्वेजमा भयो र अलि फ्राजाइल भइसकेको अवस्था छ, अब नयाँ कोडिङ ल्याङ्ग्वेजमा त्यसलाई अपडेट गर्नुपर्ने अवस्था छ भनेर रिपोर्ट दिनुभएको थियो। त्यसरी नयाँ अपडेट गरिराख्नुपर्ने हो भने अब प्रोभिन्सियल भर्जनमा जानुपर्छ भनेर हामीले बागमती प्रदेशले पहिला आवाज उठाएको अवस्था हो र त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्ने काम चाहिँ सातै प्रदेशका यातायात सम्बन्धी विषय हेर्ने मन्त्रालय र सङ्घमा भौतिक तथा यातायात पूर्वाधार मन्त्रालयका मन्त्री माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूहरू लगायतको संयुक्त बैठकले पनि त्यो कुरालाई चाहिँ एड्रेस गरेर गएको अवस्था छ। र सिस्टम हस्तान्तरण हुन नसकेपछि बागमती प्रदेशले आफ्नो सिस्टम बनाउन लाग्यो। सिस्टम बनाउनको लागि 2-3 महिना करिब लाग्यो। त्यो सिस्टम अहिले बनिसकेर हामी लन्च गरिसकेको अवस्था छ। भनेपछि सिस्टम लन्च भइसकेपछि फेरि अब कार्ड छपाई गर्नको लागि हामीलाई थप पूर्वाधार चाहियो। त्यो पूर्वाधार भनेको चाहिँ हामीसँग कार्ड खरिद गर्नु पऱ्यो, त्यसपछि कार्ड प्रिन्ट गर्नको लागि हामीलाई मेसिन चाहियो। अब ती चाहिँ खरिद गर्नको लागि पनि त्यसको प्रक्रिया हुन्छ। हामीले सार्वजनिक खरिदको प्रक्रिया पुरा गरेर त्यसलाई खरिद गर्नुपर्ने हुन्छ। हामी त्यो प्रक्रिया सुरु गरेर हामी करिब करिब अन्तिम अवस्थामा पुगेका छौँ।
अब त चालु आर्थिक वर्षको अन्त्य अन्त्यतिर आइपुगिसकेको छ।
सम्झौता गर्ने अवस्थामा पुगिसकेका छौँ। हामी प्रिन्टर चाहिँ अब लगभग 2 हप्तामा हामी ल्याइसक्छौँ होला सायद।
चालु आर्थिक वर्षमै बागमती प्रदेश सरकारले लाइसेन्स छपाईलाई सुरुवात गर्न सक्छ?
सम्झौता गर्न सक्ने अवस्थामा हामी पुग्न सक्छौँ भन्ने हामी आश गरेका छौँ।
सकेन भने आगामी आर्थिक वर्षको लागि यसलाई निरन्तरता।
होइन, प्रिन्टरको हकमा हामी सक्छौँ। कार्डको केसमा अझै हामी प्रक्रियामा छौँ। प्रक्रिया नसकिँदाखेरिसम्म हामी अब त्यसलाई एसर्टेन के अरे फुल्ली कन्फिडेन्ट हुन सक्ने अवस्था हुँदैन, तर आशावादी छौँ, हामी त्यो काम पनि सम्पन्न गर्न सक्छौँ भन्ने आशावादी छौँ। जस हामी साउनको फर्स्ट विकमा हामी प्रिन्ट गर्न सक्छौँ भन्ने अवस्थामै छौँ आजसम्म।
अहिले यो बागमती प्रदेश सरकारको 14वटा मन्त्रालय रहेको छ, जसमध्ये चाहिँ श्रम रोजगार तथा यातायात मन्त्रालय राजस्व सङ्कलनमा एकदमै अब्बल देखेको मन्त्रालय भनेर चिनिरहेको छ। सबैभन्दा धेरै राजस्व सङ्कलन यातायात क्षेत्रबाटै भइरहेको छ। तर यो मन्त्रालयको पुँजीगत खर्च एकदमै न्यून देखिन्छ। यो खर्च किन गर्न सकिएन होला?
यस्तो छ, हामी हाम्रा पुँजीगत खर्चका शीर्षकहरूका सबै हामी प्रक्रियामा गएका छौँ। सार्वजनिक खरिदको प्रक्रियामा छौँ। खरिद अब सुरुवात गर्नको लागि ब्युरोक्रेटिक लिडरसिप, त्यसपछि पोलिटिकल लिडरसिपको चेन्जले केही समय चाहिँ डिले हुन गएको हो, तर सबै हामी प्रक्रियामा छौँ।
तर अलि ढिलो भयो सबै।
सम्भवतः हामी असार मसान्तसम्म हाम्रो राम्रै पुँजीगत खर्चमा वृद्धि हुन्छ।
अहिले यो चालु आर्थिक वर्षमा कार्यान्वयनमा ल्याउन नसकेको कति योजनाहरूमा चाहिँ प्रदेश सरकारले फेरि पनि बजेट विनियोजन गरेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयलाई पनि अहिले यो महिलाहरूलाई ड्राइभिङ लाइसेन्स, ड्राइभिङ तालिम दिने लगायतका कतिपय कार्यक्रमहरू चाहिँ कार्यान्वयन नै भएको छैन चालु आर्थिक वर्षमा। फेरि यही क्षेत्रमा बजेट राखिरहँदाखेरि आगामी आर्थिक वर्षमा यी कार्यक्रमहरू कार्यान्वयनमा आउँछन् भन्ने लाग्छ यहाँलाई?
महिला चालकलाई हामीले लक्षित गरेर यो हाम्रो महिला चालक लक्षित गरेर कार्यक्रम ल्याउनुको मुख्य अभिप्राय चाहिँ के थियो भने सार्वजनिक क्षेत्रमा चाहिँ महिला चालकको पनि उपस्थिति बढाउँ, जसले गर्दाखेरि चाहिँ समावेशी होस् सार्वजनिक यातायात पनि भन्ने हाम्रो उद्देश्य थियो।
त्यो लगायत अरू कार्यक्रमहरू पनि कार्यान्वयन
जसले गर्दाखेरि लास्ट इयर पनि हामीले करिब 100 जनालाई चाहिँ हामीले यो तालिम प्रदान गरेका थियौँ र उहाँमध्ये अधिकांशले चाहिँ लाइसेन्स पनि प्राप्त गरिसक्नु भएको छ। उहाँहरू अब त्यो सेक्टरमा प्रवेश गर्ने क्रममा हुनुहुन्छ। यो वर्ष पनि हामीले सुरु गरेका छौँ। केही ढिलो गरी सुरु भएको हो, तर सुरु चाहिँ भएको अवस्था छ।
सुरुवात भएको छ।
अब नेक्स्ट इयरको लागि चाहिँ अब हामी साना सवारी मात्र होइन, अब ठुला सवारीमा पनि क्रमशः चाहिँ महिला चालकको उपस्थितिलाई चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले ठुला सवारीमा चाहिँ ठुला सवारी साधनको तालिममा चाहिँ अलि बढी फोकस भएर कार्यक्रमहरू राखेर अगाडि बढ्न खोजेका छौँ।
यो मन्त्रालयले तालिम दिएका महिलाहरूलाई यही पेसामा टिकाउनको लागि चालक बनाएर प्रदेशमा सवारी साधन हाँक्नको लागि चाहिँ केही सहयोग गर्छ कि गर्दैन? त्यस्ता केही कार्यक्रम, नीति कार्यक्रम बनेका छन् कि छैनन् आगामी आर्थिक वर्षको लागि?
होइन, हामीले कार्यक्रम राखेका कार्यक्रमहरूलाई एउटा कार्यक्रमले अर्कोले ब्याकअप गर्ने गरी प्लान चाहिँ गरेका छौँ। जस्तै अब महिला चालकलाई अहिले हामी तालिम दिइरहेका छौँ, उहाँहरूले तालिम लिइसकेपछि त्यसलाई जोड्नको लागि अब हामीले यातायात क्षेत्रमा स्वरोजगारी सिर्जना गर्ने भनेर ट्याक्सी अथवा साना सवारी साधनलाई थप गर्ने कि भन्ने विषयमा पनि छलफल चलिरहेको छ। त्यो थप भएको केसमा चाहिँ त्यसमा केही हाम्रा तालिम प्राप्त महिला दिदीबहिनीहरू त्यसमा एड्रेस हुन सक्ने अवस्था पनि छ। त्यस्तै अब अहिले हामी यो राइड सेयरिङलाई पनि नियमन गर्ने भनेर लागिरहेका छौँ। यो राइड सेयरिङ मार्फत पनि कति महिला दिदीबहिनीहरूले चाहिँ अब बाइक चलाएर अथवा साना सवारी साधन चलाएर गुजारा गर्न सक्ने अवस्था सिर्जना हुँदैछ। त्यसले गर्दाखेरि हामीले एउटा कार्यक्रमलाई अर्को कार्यक्रमले ब्याकअप गर्ने गरी, लिङ्क गर्ने गरी नै त्यसलाई राखेका छौँ र त्यही अनुसार चाहिँ योजना बनाएर अगाडि बढिरहेको अवस्था छ।
प्रदेशको श्रम मन्त्रालय मातहतमा रहेको यातायात व्यवस्था कार्यालय पछिल्लो समय एकदमै धेरै बिचौलिया हाबी भयो भन्ने चाहिँ मानिसहरूको गुनासो छ। अस्ति भर्खरै पनि यातायात व्यवस्था कार्यालय चितवनमा अख्तियारले छापा मार्यो। यो विकृतिहरूको अन्त्य गर्नको लागि चाहिँ मन्त्रालयले के के गरिरहनु भएको छ? यो विकृति अन्त्य हुन नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
होइन, हामी अब इन्डिभिजुअल गएर इन्डिभिजुअल व्यक्तिको आचरण र उहाँहरूको व्यवहारलाई नियन्त्रण गर्नुभन्दा पनि हामी प्रविधिको सहयोगले त्यसलाई हाम्रो सेवा प्रवाहलाई बढी पारदर्शी बनाउनतिर लक्षित भइरहेका छौँ। त्यही अन्तर्गत हामीले यो सवारी साधनको अभिलेखहरूलाई डिजिटलाइज गर्ने, विद्युतीय अभिलेखमा सिर्जना गर्ने र हामीले कन्ट्याक्ट पोइन्टहरू चाहिँ जति सकिन्छ कम गर्ने, जसले गर्दाखेरि एउटा फेसलेस ब्युरोक्रेसीको सपना चाहिँ साकार होस्। त्यहाँ कन्ट्याक्ट हुने पोइन्ट नभएपछि त्यसमा थप बिचौलियाहरू मौलाउन सक्ने अथवा अनइथिकल काम हुन सक्ने अवस्थाहरू चाहिँ अन्त्य हुन्छ भन्ने मन्त्रालयको बुझाइ हो। त्यसको लागि हामीले इडिएल सिस्टम बनाएका छौँ। इडिएल सिस्टममा पहिलाको जस्तो बायोमेट्रिकको लागि हामी लाइन लगाउँदैनौँ भनेका छौँ। हामीले एनआइटीबाट विवरण लिन्छौँ। हाम्रो कार्यालयमा कन्ट्याक्ट पोइन्ट नै कम गर्दाखेरि हामीले यो अन्त्य गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ हो। त्यसपछि हामीले प्रविधिको सहयोग लिएर सेन्सरयुक्त ट्रायल सेन्टर बनाउने, अटोमेटेड ट्रायल सेन्टरहरू बनाउने भनेर भनिरहेछौँ। त्यसलाई महत्त्वको साथ अगाडि बढाएका छौँ। त्यस्तै रिटर्न इक्जामलाई चाहिँ हामी अनलाइन गर्ने भनेका छौँ, जसले गर्दाखेरि चाहिँ सेवाग्राही अथवा परीक्षार्थी हलबाट बाहिर निस्किँदाखेरि उसले आफ्नो रिजल्ट प्राप्त गर्न सकोस्, जसले गर्दाखेरि त्यहाँ बिचमा चलखेल हुन सक्ने समय नै नपुगोस्, नरहोस् र त्यो अवस्था सिर्जना नहोस् भनेका छौँ। जहाँ तातो घाम लाग्छ त्यहाँ चाहिँ कीटाणुहरू मौलाउन पाउँदैनन् भन्ने अवधारणा अनुसार मन्त्रालयले काम गरिरहेको छ। लाइसेन्स सिस्टममा यसरी सुधार गर्न खोजिरहेछौँ भने अब यो सवारीको केसमा पनि हामीले दर्तालाई पनि अनलाइन गर्ने, नामसरी पनि अनलाइन गर्ने र नवीकरणको लागि चाहिँ कार्यालय आउनै नपर्ने गरी सेवा प्रवाहलाई सुधार गर्न खोजिरहेछौँ। त्यस्तै अब त्यसपछि यातायात सम्बद्ध अरू सेवाहरूलाई पनि क्रमशः अनलाइन गरेर हामीले जति सकिन्छ त्यसलाई कन्ट्याक्ट पोइन्ट चाहिँ कम गर्ने भनेर भनिरहेछौँ। यो चाहिँ मन्त्रालयले चाहिँ यो बिचौलिया हाबी हुने जुन क्षेत्र भनेर हामीलाई ब्लेम लाग्ने गरेको छ, त्यसलाई निराकरण गर्नको लागि हामीले चालेका प्रयासहरू हुन्।
त्यो
र अब अहिले हाल अवस्थामा चाहिँ रहेको जुन बिचौलिया अलि धेरै मौलायो भन्ने किसिमको कुरामा चाहिँ अब हाम्रा काम कार्यालय चाहिँ अलि बढी प्रक्रियामुखी भएको भन्ने गुनासो चाहिँ हामीले पनि सुनिरहेछौँ। कतिपय अवस्थामा हामीले पनि महसुस गरिरहेछौँ। हामीले प्रक्रियाका चरणहरू तहहरू घटाउनुहोस् भनेर हाम्रो कार्यालयहरूलाई निर्देशन पनि दिएका छौँ। उहाँहरूले त्यो केसमा चाहिँ कतिपय व्यवहारिक र बाध्यता रहेको पनि कुराहरू चाहिँ हामीलाई सुनाउनु भएको छ। अब त्यसमा चाहिँ कतिपय अवस्थामा एकदमै फेक व्यक्तिहरू आइदिने सेवा लिनको लागि र त्यो फेक व्यक्तिको पहिचानको लागि हाम्रो कार्यालयहरूलाई समस्या हुने लगायतका बाध्यताहरू पनि छन्, जसले गर्दाखेरि उहाँहरूको आइडेन्टिफिकेसनको लागि होस् अथवा उहाँहरूको प्रक्रिया त्यो प्रमाण पुर्याउनुको लागि होस्, ती कागजातहरू उहाँहरूले माग्नुपर्ने बाध्यता रहेको अवस्था चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। जुन कुरा चाहिँ हामीले व्यवहारिक रूपमा बुझ्दाखेरि हो जस्तो पनि देखिन्छ।
फेक मान्छे भनेको चाहिँ कस्तो फेक व्यक्ति भन्नुभएको छ?
जस्तो परीक्षा दिनको लागि फेक व्यक्तिहरू आइदिने र उहाँहरूको आइडेन्टिफिकेसनको लागि हाम्रो कार्यालयहरूले समस्या भयो भन्ने कुरो किसिमले कुरा गरिराख्नु भएको छ। अब त्यसलाई एड्रेस गर्नको लागि हुन त मन्त्रालयले अब हामी बायोमेट्रिक भेरिफिकेसन गरेर हाजिर गर्नेतिर लग्दैछौँ सिस्टमलाई, तर अब त्यो सिस्टम फुल्ली अपरेसनल नहुँदाखेरिसम्म अहिले समस्या भएका कुराहरू मैले यहाँहरूलाई भनिरहेको हो। त्यसपछि हाम्रा नागरिकमा पनि सेवाग्राहीमा पनि अलि चेतनाको कमी भयो, आफ्नो सेवा आफै गर्नुपर्छ भन्ने ज्ञानको अलि कमी भएको हो अथवा त्यसलाई हेलचेक्राइ गरेको हामीले महसुस गरेका छौँ। अब यसलाई पनि निराकरण गर्नको लागि हामीले सचेतनामूलक भिडियो बनाएर आफ्नो काम आफै गर्नुपर्छ। हामीले चाहिँ अनलाइन सेवा अधिकांश सुरु गरिसकेका छौँ। त्यो सेवा कसरी प्राप्त गर्ने भन्ने किसिमले त्यो सचेतनामूलक भिडियोहरू र त्यो प्रमोसनल भिडियोहरू बनाएर प्रचार प्रसार पनि गरिरहेछौँ।
सबै कुराहरू चाहिँ अनलाइनबाटै भए पनि बायोमेट्रिक, राजस्व तिर्ने लगायत सबै कुराहरू अनलाइन नै भए पनि ट्रायल दिन त फिल्डमै पुग्नु पर्यो।
त्यसलाई हामीले स्वचालित परीक्षा प्रणाली भनेर ADTT भन्छौँ हामी, अटोमेटेड ड्राइभिङ टेस्ट ट्र्याक, जसले गर्दाखेरि चाहिँ त्यहाँ मान्छे बसेर उभिएर तपाईँ फेल अथवा तपाईँ पास भनेर भनिराख्ने अवस्था चाहिँ नरहोस् भनेर त्यसरी उहाँहरू कन्ट्रोल रुममा बसेर उहाँहरूको प्रत्येक स्टेप मोनिटरिङ गर्नुहुन्छ र बाँकी चाहिँ सेन्सरले त्यो रिजल्ट हामीले अब कार्यविधि तयार गरिरहेछौँ।
त्यस्तो गर्नै नपर्ने। अब कहिलेबाट सुरुवात हुन्छ यो सिस्टम चाहिँ बागमती प्रदेशमा?
त्यसको सिस्टम डेभलप गर्नको लागि अहिले सम्भाव्यता अध्ययनको लागि हामीले कन्सल्टिङ सेवा हायर गरेर अध्ययन गरिरहेछौँ र त्यो टेक्नोलोजी अहिलेसम्म नेपालमा छैन, बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो टेक्नोलोजी कसरी इम्पोर्ट गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। सम्भवतः नेक्स्ट फिस्कल इयरमा हामी त्यसलाई इम्पोर्ट गर्न सक्छौँ भन्ने अपेक्षा गरिरहेछौँ।
पछिल्लो समय बागमती प्रदेशको यो श्रम रोजगार तथा यातायात मन्त्रालयले डिजिटल क्षेत्रमा चाहिँ निकै फड्को मारेको सबैले अनुभव गरिरहनु भएको छ, हामीले पनि अनुभव गरिरहेको अवस्था छ। तर यो सङ्घ सरकारका कारण चाहिँ प्रदेश सरकारले धेरै कामहरू गर्न पाएन भनेर गुनासो मन्त्रालयले नै गरिरहेको छ, मन्त्रालयकै कर्मचारीले गरिरहनु भएको छ, मन्त्रीज्यू आफैले पनि गरिरहनु भएको छ। के के समस्या भइरहेको छ यहाँलाई सङ्घ सरकारले अधिकार नदिँदाखेरि?
अनि जस्तो अब हामीले
मन्त्रालयको कार्य सम्पादनमा एकदमै बाधा पुगेको हुन्छ।
लाइसेन्स सफाइ गरेर दिने विषयवस्तुमा पनि हामीले सिस्टममा चाहिँ एप्रोच नपाएको हो पहिला पनि, त्यो सम्भवतः अहिलेसम्म पनि छैन। त्यसपछि हामीले आफ्नै सिस्टम बनायौँ। आफ्नै सिस्टम बनाउँदाखेरि पनि एउटा डाटा ट्रान्सफरको मोडालिटी चाहिँ अलि अप्ठ्यारो भइरहेको थियो र वर्तमान अवस्थामा चाहिँ यातायात व्यवस्था विभागको टिम पनि यो विषयमा चाहिँ पोजिटिभ भएको कारणले गर्दाखेरि त्यो हामीले सम्पन्न गर्न सकेका छौँ, डाटा ट्रान्सफर भइसकेको छ। र बागमती प्रदेशले पहिलो ट्र्याक खोज्नु परेको कारणले पनि बागमती प्रदेशले अलि धेरै समस्या भोगिरहेको अवस्था हो। तर अब बागमती प्रदेशले गरिसकेपछि अन्य प्रदेशलाई एउटा बाटोको रूपमा, एउटा मोडलको रूपमा स्थापित भएको छ। हामीले यो इडिएल सिस्टम बनाएर अगाडि बढ्ने पहल गरिसकेर काम गरिसक्दाखेरि कोशी प्रदेश पनि त्यही लाइनमा गइरहेको अवस्था छ। त्यस्तै गण्डकी, लुम्बिनी सबै प्रदेशहरूले हामीलाई हेरिराख्नु भएको हामीले बुझिरहेछौँ। उहाँहरूले सोध्नुहुन्छ, फोन गर्नुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको भनेर इन्क्वायरी गरिराख्नु भएको हुन्छ र हामीले पनि त्यो नलेज चाहिँ सेयरिङ गरिरहेछौँ। र अहिले अन्त प्रदेशको पनि हामीले राम्रो गरिराख्नु भएको छ भने हामीले त्यो नलेज सेयरिङको लागि हामीले पनि मागिरहेछौँ। यसले चाहिँ अन्तर प्रदेश चाहिँ नलेज एक्सचेन्जको प्लेटफर्म क्रिएट गरेर पनि हामी काम गरिरहेछौँ। इडिएल सिस्टम
यातायात क्षेत्रमा चाहिँ 7 प्रदेशमध्ये बागमती प्रदेशले अलिक बढी फड्को मारेको छ नि त, त्यही भएर पनि अरू प्रदेशहरूले सिको गर्दैछन् भन्नु खोज्नु भएको।
हजुर हजुर त्यो हजुर त्यो गरिरहेछौँ। अब लाइसेन्सकै सिस्टम पनि अब प्रदेशमा पहिलोचोटि बनिसकेपछि अब डाटा ट्रान्सफरको जस्तै अन्य प्रदेशबाट जारी भएका लाइसेन्स चाहिँ हाम्रो प्रदेशमा ल्याउँदाखेरि यहाँ नवीकरण गर्ने अथवा वर्ग थप गर्दाखेरि त्यो डाटा कसरी ल्याउने भन्ने विषयवस्तु अझै बाँकी नै छ। यो विषयमा हामीले यातायात व्यवस्था विभागलाई पनि जानकारी गरिसकेका छौँ र उहाँहरूले एउटा मोडल बनाइदिएर त्यो एउटा प्लेटफर्म क्रिएट गरिदिनु भयो भने, सेन्ट्रल रजिस्ट्री सिस्टम बनाइदिनु भयो भने अलिक सहज हुन्छ भन्ने हामीले रिक्वेस्ट गरेका छौँ। सम्भवतः उहाँहरूले अब यो फिस्कल इयरमा गरिसक्नु भएको अवस्था छैन। आगामी फिस्कल इयरसम्ममा उहाँहरूले पनि त्यसलाई चाहिँ एड्रेस गरिसक्नु होला भन्ने लाग्छ। अहिले चाहिँ समन्वय नै भइरहेछ। विगतमा चाहिँ केही समस्याहरू थिए
अहिले यो बागमती प्रदेशको सवारी कर चाहिँ महँगो भयो भनेर चाहिँ कर तिर्नको लागि, नवीकरण गर्नको लागि चाहिँ मध्य प्रदेश जाने चलन बढी छ, जसले गर्दाखेरि चाहिँ बागमती प्रदेशको राजस्वमा पनि घाटा लागिरहेको, राजस्व दर कम भइरहेको स्थिति छ। यसलाई न्यूनीकरण गर्नको लागि प्रदेश सरकारले राजस्वमा थोरै भए पनि राहत दिनको लागि, सहुलियत दिनको लागि केही योजनाहरू बनाएको छ कि छैन?
अनि हामीले राखेका छौँ, योजनाहरू नराखेका होइनौँ। तर अब कुनै एउटा वर्षको एक्सपिरियन्सले सबै वर्ष त्यही भयो भन्ने एउटा इम्प्रेसन परिरहेको अवस्था मात्र जस्तो लाग्छ।
अहिले पनि हेटौँडाकै कति सवारी चालकहरू चाहिँ मध्य प्रदेश गएर कर तिरेर आइरहनु भएको देख्न सकिन्छ।
होइन, अब अहिलेको अवस्थामा चाहिँ मध्य प्रदेश र हाम्रोमा खासै त्यस्तो धेरै डिफ्रेन्स छैन, गण्डकीको भन्दा केही कम छ हाम्रो अझै। अब यो विषयमा चाहिँ केन्द्रीय लेभलमा पनि सबै प्रदेशमा चाहिँ करको दर चाहिँ एकल बनाउने, एउटै बनाउने भन्ने विषयमा बेला बखतमा समन्वय मिटिङहरूमा चाहिँ उठिरहेको अवस्था पनि छ। र अहिले हाम्रो बागमती प्रदेशमा पनि करिब अब आगामी आर्थिक वर्ष अहिले चल्ने रनिङ फिस्कल इयरमा पनि हामीले मध्य प्रदेश र सराउन्डिङका करका दरलाई पनि हेरेर करका दरलाई चाहिँ लगभग एकरूप कायम गर्ने गरी नै काम गरिरहेको अवस्था छ। त्यो केही विगत वर्षहरूमा चाहिँ फरक पर्नु गएको दरले यो हाम्रो सेवाग्राहीमा अथवा जनतामा चाहिँ त्यो परेको इम्प्रेसन हो। अहिलेको अवस्थामा त्यो छैन।
हस्, हुन्छ। यहाँको अमूल्य समय कार्यक्रम प्रदेश संवादमा दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले मन्त्रालयको तर्फबाट मन्त्रालयका कार्यक्रम र आगामी योजनाहरू आम जनमानससम्म पुर्याउने समय दिनुभएकोमा धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।